नमस्कार, केटिभी समाचारमा यहाँलाई हार्दिक स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। शहीद मंगलसिंह राजपूतको शालिग तोडफोडको घटनाको सटिक छानबिनको मागमा युवा मोर्चाले गर्यो थानामा प्राथमिकी एवं सहरमा पोस्टरिङ। अनि सुसन्स कराते do एसोसिएसनले विभिन्न स्कुलका विद्यार्थीहरूलाई प्रदान गर्ने सिभिल डिफेन्स ट्रेनिङ। शहीद मंगलसिंह राजपूतको शालिग तोडफोडमाथि प्रशासनद्वारा सटिक छानबिन हुनुपर्छ भन्ने मागमा आज युवा मोर्चाले कालेबुङ थानामा याददाश्त पत्र चढाएको छ। होम्स डिस्पेन्सरी स्थित शहीद मंगलसिंह राजपूतको शालिग गत शनिबार राति केही असामाजिक तत्त्वहरूले तोडफोड गरेको थियो। शालिगको एकपट्टिको फाकमा रहेको प्राय जम्मै टाइल्सहरू फुटाएको थियो भने मुनिलो फाकमा लगाएको टाइल्सहरू पनि उक्काएको थियो। उक्त घटनालाई लिएर यता युवा मोर्चा महकुमा शाखाले गत आइतबारै कालेबुङ थानामा प्राथमिकी दर्ता गरेको थियो भने घटनामा संलग्न व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो पुलिस प्रशासनले पक्राउ गर्नुपर्छ भन्ने मागमा आज पुनः युवा मोर्चाले थानामा याददाश्त पत्र चढाएको छ। युवा मोर्चाका प्रतिनिधि अनि सदस्यहरू भेला भएर थानामा प्राथमिकी गरेपछि पत्रकारहरूलाई सम्बोधन गर्दै युवा मोर्चा सचिव विनय घिसिङले कालेबुङमा व्यक्तिलाई मात्र नभएर अब शहीदहरूलाई पनि लिएर घृणित राजनीति सुरु भएको बताउँदै कानुनले पनि उक्त घटनामाथि सटिक छानबिन नभए युवा मोर्चा आफैले छानबिनको पहल सुरु गर्ने बताएका छन्।
आज कालिम्पोङमा मान्छे मान्छेमा मात्र राजनीति नभएर आज जसले गोर्खाल्यान्डको निम्ति आफ्नो प्राणको आहुति दिए, आज शहीदमाथि धरी राजनीति गरेर कालिम्पोङलाई अशान्ति बनाउने प्रयास गरिरहेको छ। हामी कानुनमा विश्वास राख्छौँ, युवा साथीहरू हो। त्यसले गर्दा कसैलाई पनि यो मन छुने हो, कुनै पनि कट्टर गोर्खा जातिले, गोर्खाल्यान्ड प्रेमीले यो कुरा सहन गर्दैन। तथापि तपाईँ हामी कानुनलाई इज्जत गर्छौँ, सम्मान गर्छौँ। गणतान्त्रिक पद्धतिमा तपाईँ हामी आफ्नो मुद्दाको लागि लागि परेको छौँ। त्यस उसले गर्दा सबैलाई हामी समय दिनेछौँ कानुनलाई, कसैलाई पनि आक्रोशित नभइदिने हामी अनुरोध गर्नेछौँ। कानुनले सकेन भने तब तपाईँ हामी यो जुन हाम्रो शहीद मंगलसिंह राजपूतको जुन 30 तारिक बेलुका केही तत्त्वहरूले, म त भन्छु यो राजनीतिक प्रेरित तत्त्वहरू हो, समाजमा अशान्ति फैलाएर यो राजनीतिक प्रेरित तत्त्वहरूले यस्तो कुकर्म गरिरहेको छ र यो घटनाको युवा मोर्चा हामी घोर विरोध गर्छौँ र कानुनलाई हामी केही समय दिनेछौँ। त्यस पश्चात हामी आफैले यसको के पहल र के उचित हुनेछ त्यो कुरोमा हामी लाग्नेछौँ।
यसरी नै यता युवा मोर्चा अध्यक्ष बारू थापाले पनि गोर्खाल्यान्ड नचाहने व्यक्तिहरूले नै शहीद मंगलसिंह राजपूतको शालिग तोडफोड गरेको दावी गरेका छन्।
यस्तो राजनैतिक घटना भन्ने कुरो अब एउटा सोझो आरोप होइन। जसले गोर्खाल्यान्ड चाहँदैनन्, यहाँ पहाडमा गोर्खाल्यान्ड नचाहने राजनैतिक तत्त्वहरू पनि छन् अनि तिनीहरूको यो एउटा षड्यन्त्रपूर्वक हो। जुन भाइहरूले गर्यो त्यो भाइहरूलाई एउटा नसाको ट्रिपमा हुन्छ कि या त कुन प्रकारले प्रपोक गरेर पठाएको हो र त्यसले गर्दाखेरि हामी चाहन्छौँ पहाडमा गोर्खा जनमुक्ति युवा मोर्चाले बौद्धिक र वैचारिक राजनीति गरिरहेको समय यसरी पहाडलाई अशान्ति फैलाउने कामहरू जुन प्रकारले गर्दैछ ती कुतत्त्वहरूले, र त्यसको पनि युवा मोर्चाले भोलिको दिनमा सहन गर्ने छैन।
यसरी नै शालिग तोडफोडको घटनालाई लिएर युवा मोर्चाले आज डम्बर चोकमा पोस्टरिङ पनि गरेको छ। मंगलसिंह राजपूतको शालिग तोडफोडको घटनालाई युवा मोर्चाले निकै गम्भीरतापूर्वक रूपमा लिएको छ। जातिको अस्तित्व र अस्मिताको निम्ति प्राणको आहुति दिने शहीद मंगलसिंह राजपूतको शालिग तोडफोड भएपछि क्षुब्ध बनेका युवा मोर्चाले घटनाको प्रतिवादसँगै सटिक छानबिनको मागमा प्राथमिकी दर्ता गरेपछि डम्बर चोकमा आज पोस्टरिङ पनि गरेको छ। उक्त पोस्टरमा कालेबुङको ऐन श्रृङ्खला कसको इसारामा बिथोलिँदैछ, कालेबुङ प्रशासन जवाब देऊ, शहीद वेदी भत्काएर गोर्खाल्यान्डको मागलाई दबाउने षड्यन्त्रकारीहरू होसियार जस्ता कुराहरू उल्लेख गरिएको छ। सुसन्स कराते do एकाडेमीको आयोजनामा कालेबुङको विभिन्न शैक्षिक संस्थानहरूमा रहेको विद्यार्थीहरूलाई सिभिल डिफेन्स ट्रेनिङ दिइने भएको छ।
सुसन कराटे do एकाडेमीको आयोजनामा विद्यार्थीहरूको निम्ति सिभिल डिफेन्स प्रशिक्षण गराउने भएको छ। एकाडेमीका मुख्य प्रशिक्षक सुसन थापाले पत्रकारहरूसँगको एक भेटमा यसबारे जानकारी गराउँदै।
कालेबुङको विभिन्न शैक्षिक संस्थानहरूमा विद्यार्थीहरूलाई उनीहरूको सुरक्षाको निम्ति यस प्रकारको कराटे खेलको प्रशिक्षण आवश्यक रहेको कारण आफूहरूले यसको आयोजना गरिरहेको बताए। एकाडेमीले सप्ताहको प्रत्येक सोमबारको दिन कालेबुङको स्कुलहरूमा कराटे माध्यमद्वारा सिभिल डिफेन्सको प्रशिक्षण गराउने बताए। यसरी नै यस प्रकारको प्रशिक्षण पहाडको विभिन्न स्कुलहरूमा पनि गरिने भएको जानकारी गराउँदै यसको निम्ति शैक्षिक संस्थान पक्षले पनि सहयोग गरिदिने अपिल सुसन थापाले गरेका छन्।
यो कराटेलाई हामीले यहाँको नानीहरूलाई, यहाँको सोसाइटीलाई के दिनुपर्ने भन्ने त्यो उद्देश्यले चाहिँ हामीले यो सेल्फ डिफेन्सको थ्रुबाट एउटा कराटेको कल्चरलाई हामी अगाडि बढाउन सक्छौँ र साथसाथै हामीले समाजलाई के दिनुपर्ने, के योगदान हामी यसरी खेलेर आएर यसरी एउटा स्पोर्ट्सम्यान भएको कारणले गर्दाखेरि एउटा समाजलाई पनि हामीले योगदान दिनुपर्छ भन्ने उद्देश्यले यो सुसन्स कराटेको ब्यानरमा प्रत्येक मन्डे सब जति पनि स्कुल्सहरू छ, स्कुलको नानीहरूलाई चाहिँ निःशुल्क सेल्फ डिफेन्स ट्रेनिङ दिन गइरहेको छौँ।
यसरी नै पुलिस प्रशासनद्वारा राजपूतको शालिग तोडफोडको घटनामाथि सठिक छानबिन नभए युवा मोर्चा आन्दोलनमा उत्रिने पनि युवा मोर्चा प्रचार प्रसार सचिव बालकृष्ण थापाले चेतावनी दिएका छन्।
यो घटनाको अन्जामसम्म पुगिँदैन तबसम्म युवा मोर्चा चुप लागेर बस्ने छैन र प्रशासनलाई हामीले अवगत गराइसकेको छौँ र प्रशासन पक्षबाट पनि कुनै सेटिस्फाइड रिजल्ट नआए सम्पूर्ण युवा मोर्चा जिटिए क्षेत्रका र भारतभरि छरिएर बसेका सम्पूर्ण युवा मोर्चा यसको घोर भर्त्सना गर्दै आन्दोलनमा उत्रिने हामी चेतावनी दिँदछौँ। धन्यवाद।
डुङ्ग्रा स्थित भिजिलेन्स फ्रेन्ड्स क्लबकै एक विद्यार्थी सुदीक्षा सिंह दर्नालले गोर्खा हिल कराते किक बक्सिङ एसोसिएसनबाट कोलकातामा गत 20 मार्चको दिन सम्पन्न राज्य स्तरीय कराते प्रतियोगितामा दोस्रो स्थान प्राप्त गरेकी छन्।
डुङ्ग्रा स्थित भिजिलेन्ट फ्रेन्ड्स क्लबकै एक विद्यार्थी सदीक्षा सिंह दर्नालले Gorkha Hill Karate and Kick Boxing Association कालेबुङबाट गत 20 मार्चको दिन कोलकातामा सम्पन्न राज्य स्तरीय कराते प्रतियोगितामा भाग लिएर दोस्रो स्थान प्राप्त गरेकी छन्। यिनी कालेबुङ कन्या उच्चतर विद्यालयमा अध्ययनरत छिन् भने हालसम्म यिनले एसोसिएसनबाटै यस्ता 8वटा टुर्नामेन्टहरूमा भाग लिएर सफलता प्राप्त गरिसकेकी छन्। यसरी हाम्रै वरिपरिका ताराहरू पनि यतिका चहकिलो तथा चम्किलो बनेर हाम्रो समाज जातिको नाउँ राख्न सक्षम छन्। बस सुदीक्षा जस्ता कलिला, जोसिला अनि कलाले भरिएका कलाकारहरूलाई खाँचो छ त हाम्रै मानसिक, नैतिक अनि अन्य थुप्रै थुप्रै सहाराहरूको। हामी जहिले पनि आकाशकै तारा हेरेर रमाउँछौँ, तर आफ्नै वरिपरिका उज्जवल ताराहरूलाई भने अनदेखा गर्ने गर्दछौँ। तर हेर्नुहोस् त, यी सुदीक्षा जस्ता हजारौँ ताराहरू हाम्रै नजिक हामीहरूसँगै छन्। बाटो देखाउने काम हाम्रो हो अनि उही बाटोमा हिँडेर पुग्छन् एक दिन लक्ष्यमा, पुर्याउँछन् समाज र जातिलाई शिखरमा अनि चिनाउँछन् विश्वमा। यसरी यतिका टुर्नामेन्टहरूमा भाग लिएर सफल बनेपछिको आफ्ना अनुभवहरू साझा गर्दै आफ्नो सफलताको श्रेय मातापिता अनि एसोसिएसनका सेन्सी राकेश बसोरलाई जाने उनी बताउँछिन्। यसरी नै आफ्ना निजी अनुभवहरू पनि यसरी साझा गर्छिन् सुदीक्षा।
हाम्रो भिएफसी भिजिलेन्ट फ्रेन्ड्स क्लबको हाम्रो एउटा गाउँको छोरी भनौँ शुभेच्छा सिंह, उहाँ चाहिँ एउटा स्टेट लेभलमा टाइक्वान्डो कराटे खेल्नु पुगेछ अनि सेकेन्ड पोजिसन आएर उहाँ चाहिँ अब अहिले यहाँ हुनुहुन्छ।
मैले अहिलेसम्म 8वटा टुर्नामेन्ट खेलिसकेको छु। त्यसमा मैले प्रायः जस्तोमा गोल्ड निकालेको छु होइन, गोल्ड मेडल हासिल गरेको छु। त्यसमा चाहिँ मेरो सर राकेश सेन्सी ऊ मेरो कोच हुनुहुन्छ होइन, उसको हेल्पबाट चाहिँ मैले यहाँसम्म आइपुगेको छु र मेरो फ्यामिलीबाट पनि सपोर्ट गरेर म आएको छु। र हालैमा चाहिँ अस्ति भर्खर 28 मार्चमा 2016मा कलकत्तामा स्टेट लेभल च्याम्पियनसिप भएको थियो, त्यसमा म गएको थिएँ होइन। त्यसमा चाहिँ 500वटा क्याटेगोरिजहरू आएको थियो, डिफ्रेन्ट डिफ्रेन्ट स्टेट्सबाट आएको थियो। त्यसमा चाहिँ मैले सेकेन्ड पोजिसन हासिल गरेको छु। त्यसमा मलाई राम्रो लाग्यो होइन। त्यहाँ निकै अब ठुल्ठुलो स्टेट्सहरूबाट आएको थियो, कहिले नगएको म बाहिर कलकत्तातिर खेल्नु कहिले गएको थिइनँ होइन। त्यहाँ चाहिँ मैले सिकेँ कि इम्पोसिबल चाहिँ भन्ने लाइफमा केही छैन रहेछ, जे पनि हामीले ट्राई गऱ्यो भने चाहिँ सबै कुरा सक्ने रहेछ। म चाहिँ साथीलाई भन्छु, अहिले सेल्फ डिफेन्स चाहिँ अब केटीहरूको लागि इम्पोर्टेन्ट छ, होइन? सबैले गऱ्यो भने चाहिँ अब अहिले निकै त्यस्तो केसेसहरू हुन्छ, जस्तो रेप केसहरू हुन्छ, होइन? त्यसमा चाहिँ हामी अब सेल्फ डिफेन्स गरेर चाहिँ आफूलाई प्रोटेक्ट गर्न सक्छ। सधैँ हामी हाम्रो आमा बाउ हिँड्नु सक्नु हुँदैन र चाहिँ हामीले आफू सेल्फ डिफेन्स सिकेको छ भने चाहिँ आफू जहाँ पनि जानु सक्छ।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। शहीद मंगल सिंह राजपूतको शालिग तोडफोडको घटनाको सटिक छानबिनको मागमा युवा मोर्चाले गर्यो थानामा प्राथमिकी एवं सहरमा पोस्टरिङ। अनि सुसन्स कराते do एसोसिएसनले विभिन्न स्कुलका विद्यार्थीहरूलाई प्रदान गर्ने सिभिल डिफेन्स ट्रेनिङ। हवस् त दर्शकवृन्द, यो थियो हाम्रो अहिलेको प्रस्तुति। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। अहिलेलाई भने म लगायत समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।